आहा, अब गजबै हुने भयो नि।
त्यही त, अब भने बल्ल शनिबार आए जस्तो हुने भयो।
ज्ञान पनि फन पनि, किन नरमाओस् हाम्रो मन नि।
होइन, तिमीहरू सबैजना कसको कुरा गर्दैछौ?
जुनकिरी र सङ्गीतको।
को बोल्नुभएको? ए ल्याएर बाबु आउनु चल, थाहै नदिकन आउनुहुन्छ कर। यसो झकाइछु को बाबु।
लौ हेर्नुहोस्, यहाँ जुनकिरी भाउजू भने दिउँसो पनि सुतेर बस्ने, झन् त्यति धेरै काम गर्ने मान्छे आज दिउँसो सुतेको देख्दैछु म। के भएको यस्तो तपाईँलाई?
छ्या, यो बाबु पनि थाहा नदिई आउनुभएको, कपाल कोर्न नै भ्याइ छैन। यसो केटाकेटीले साह्रै दुःख कटाए, अनि त्यही भएर तिनीहरूलाई यसो माथिल्लो घरतिर पठाइदिएर सुते आउँ जातिविधि थकै लाएर।
ओहो, तपाईँका केटाकेटी सबै ठुला भइसके, अझै पनि केटाकेटीको पिर गर्नुहुन्छ भाउजू त।
के गर्ने र बाबु, यो मनले मान्दैन को, साह्रै जहिले पनि सन्तानलाई सानसाना देखिँदो रहेछ कर। अनि बाबु तपाईँ त साह्रै बिरामी हुनुहुन्थ्यो र अस्ति तपाईँको घर गयौँ, यति त पिरलो परेन, कहिले आउनुहुन्छ होला त्यो बाबु भनेर मलाई जाति भएको थियो को।
धेरै होइन भाउजू, अलिअलि यो समय पनि परिवर्तन, मौसम पनि परिवर्तन अनि हावाहुरी पानी परेको कारणले भाइरलको सङ्क्रमण अलिकति बढिरहेको थियो। त्यही बेलामा मलाई पनि भाइरलले समातिहाल्यो, अस्पताल गएको, अलिकता उपचार गरेर अहिले ठिक छु भाउजू।
बहिनी पनि आउनुभएको रहेछ कर, राम्री हुनुहुँदो रहेछ, हेरे हेरे भए। यो बाबु सङ्गीत पनि उस्तै, बहिनी पनि कति राम्री हो, शोभाशीली। भाउजू आउनुहोस् भनेर चिया पकाएर खाना दिनुभयो, कति लक्षण कि हो त्यो बहिनी, मैले आँखामा घुमिछ।
तपाईँहरूले जे सिकाउनु भएको छ त्यही हामीले सिक्दैछौँ भाउजू। त्यति धेरै राम्रो त तपाईँहरूलाई अब हामी आफ्नो भएर लागेका हुन सक्छौँ। तपाईँहरूले जे जे सिकाउनु भएको छ हामी त्यही त्यही गर्दैछौँ, त्यही त्यही बाटोमा गइरहेछौँ। सायद अब तपाईँहरूले सिकाउनु भएको राम्रै थियो, हामी राम्रै गरिरहेछौँ, होइन त?
तर यो विदेश जाने कुरा मलाई अनि मन परी छैन बाबु। भन्न त भने हौँ, अब म यहीँ बस्छु भन्नुभएछ, त्यो अलिकति सम्झाउनु होला। अनि दबाई लिएर आउनुभएको तपाईँले?
अब भाउजू म दबाई लिएर आएँ। अब खासै त्यति धेरै गाह्रो चाहिँ मलाई भएको थिएन। अब अलिकता रुगाखोकी अनि ज्वरो आएर यो भाइरलको बेलामा चाहिँ म यसो हस्पिटलमा त्यतातिर मेरो जानु पनि काम थियो, त्यतातिर त्यही बेलामा अरू अरू काम पनि गर्नु थियो, त्यही भएर यसो भएको मात्र हो।
पढाएको पढाइ चिच्चाको चिच्चाइ गर्नुभयो खर, त्यही भएर होला को। तपाईँले पनि ज्यानको ख्याल गर्नुहुन्न के, केटाकेटीसित चिच्याउँदाखेरि गाह्रो हुन्छ को।
होइन भाउजू, अब कामै त्यस्तै हुन्छ भाउजू हाम्रो, केटाकेटीसँग बोल्ने, केटाकेटीलाई सिकाउने, सिक्ने, बोल्ने है, कामै पनि त्यस्तै छ। खुसी पनि लाग्छ केटाकेटीहरूका नयाँ नयाँ कुराहरू आफूले पनि सिक्न पाइन्छ, आफूले जानेका कुराहरू पनि सिक्न पाइन्छन्। अनि दाईको आउने कुरा के भयो त भाउजू?
दाइ त कहिले हो कहिले हो कर बाबु निराश पार्छन्, साँझ बिहान फोन गर्छन्, आउँछु जुनकिरी आउँछु जुनकिरी भन्ने हो कर, कहिले हो कहिले हो आउने, वाक्क कटाइछन् मलाई त।
नयाँ वर्ष आउँदैछ, अब त भोलिबाट नयाँ वर्ष पनि लाग्दैछ। नयाँ वर्षको केही छैन तपाईँलाई? केही दाई आउने, दाईले केही कोसेली पठाइदिनु भयो होला?
ए बाबु, यो बुढेसकालमा कानो गोरुलाई आउँछिन पुढीमा, मलाई के को नयाँ वर्ष हो र? यो जहिले पनि अस्ति भर्खर पनि नयाँ वर्ष नयाँ वर्ष आयो भनेर भनिथ्यो कर, म त यस्तो त मनाउन त जान्दिनँ को।
नयाँ वर्ष मनाउने भनेको छुट्टै त्यो गएर पूजापाठै गरेर मनाउनु पर्छ भन्न खोजेको होइन कि भाउजू। जस्तै एउटा प्रत्येक महिनाबाट अर्को महिना जान्छ, त्यसै गरी वर्षहरू पनि चेन्ज हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। त्यसैले अब हामीले जति पनि काम गऱ्यौँ, जे जे गऱ्यौँ, 2075 साल अब एक वर्ष सकिएर हामी 76 सालमा प्रारम्भ गर्दैछौँ, त्यसको केही योजनाहरू त हुन्छन् नि त मान्छेसँग, त्यति मात्रै त हो नि।
मनाउन त यहाँ केटाकेटीले साह्रै नयाँ लुगा लाउने हो आमै भनेर भनेको थियो कर, तिमीहरूलाई के नयाँ लुगा चाहियो भनेर भने आउँ कर। दसैँ आयो यी केटाकेटीलाई नयाँ लुगा चाहियो, नयाँ वर्ष भयो नयाँ लुगा चाहियो, जति त्यो दुःख कटाउँछन् को। कतिचोटि आउँछ र बाबु, अस्ति नै पनि इउलिसो इउलिसो आमा इउलिसो मनाउनु पर्छ नयाँ वर्ष भनेको थिए। यो वैशाखा नुहाइधुवाइ गरेर र पूजापाठ गरे पनि हुन्छ को। यहाँ के के सङ्क्रान्ति सङ्क्रान्ति पर्छ भनेर भने सुनेको थिएँ, कहाँनिर के पर्छ भने हेराउन जानेछ को।
हो त भाउजू, यसलाई विश्व सङ्क्रान्ति पनि भनिन्छ। जस्तै हामीले पहिला यो जुन हाम्रो नयाँ वर्ष हाम्रो मनाउने छ, जुन विक्रम सम्वत भनेर जुन यो सम्वत मनाउने परम्परा छ पहिलेदेखि, जस्तै धेरै पहिलेदेखि नै एकचोटि धेरै पहिला एक भारतवर्षमा एकजना राजा हुनुहुन्थ्यो विक्रमादित्य, उहाँले चलाएको यो विक्रम सम्वत हामीले आजसम्म मान्दै आएका छौँ। नेपालमा पनि विक्रम सम्वत मानिँदै आएको छ। विशेष गरी धेरै कुराहरू सम्वतहरू मनाइन्छन्, अङ्ग्रेजी सम्वतहरू मनाइन्छ, किराँतकालीन सम्वतहरू मनाइन्छ। जस्तै अझ सोनाम लोसारहरू पनि आफ्नो समुदायको नयाँ वर्ष नै हो। नेपालसम्म छुट्टै छँदैछ, तर पनि नेपालमा विशेष गरी आफ्नो परम्परा अनुसार मनाउँदै आएको अझ विशेष गरी मनाइने भनेको भोलिको नयाँ वर्ष हो भाउजू।
यो 6 महिना अगाडिदेखि मनाउने मलाई मन परेन को बाबु। बरु हाम्रो नेपालीको आज मनाएको जाति हुन्थ्यो। इङ्ग्लिस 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 भनेर अस्ति नै भने त्यति मलाई 6 महिना अगाडिदेखि मनाउँछौ क्या हो भनेर भन्दै इङ्ग्लिसको नयाँ वर्ष हो भने इङ्ग्लिस न इङ्ग्लिस, अब आफू त नेपाली बाहेक केही आउँदैन कर, म त जान्दिनँ को बाबु त्यस्ता कुरा।
त्यसो होइन भाउजू, इङ्ग्लिस अहिले इङ्ग्लिस नयाँ वर्ष, इङ्ग्लिस सम्बतहरू जति पनि छन् नि त्यो विश्वभरि लागू भएको छ। नेपालमा पनि जस्तै हामी हाम्रो कामकाजहरू, सरकारी कामकाजहरू गर्दाखेरि होस्, हाम्रा कामहरू गर्दाखेरि हुन्, यिनीहरू सबै हाम्रो मिति भनेको विक्रम सम्वतमा आउँछ। जब हामी बाहिर देशमा जान्छौँ नि त्यो डेट, त्यो मिति भनेको अङ्ग्रेजीमा आउँछ सबै, हेर्नुहोस्। त्यसैले अहिले पनि हाम्रो नागरिकमा होस् अनि हाम्रो डकुमेन्ट सर्टिफिकेटमा हरेक ठाउँमा अहिले अङ्ग्रेजी मितिहरू लेख्ने गरिन्छ नि त भाउजू, त्यो बाहिर जानको लागि सजिलो होला भनेर हो। तर नयाँ वर्ष मनाउनुमा आफैमा नराम्रो चाहिँ होइन, तर धेरै चाहिँ गर्नु पनि हुँदैन मात्रै भन्न खोजेको भाउजू।
जाति ती दुःख कटाउन थालेको बाबु, पैसा देऊ आमै, उहाँ पिकनिक हो कि कता कता जाने वनभोज जाने हो भनेर भन्छ कि यो केटीले पनि। बाबु पनि उफ्रिन्छ, दाइसित जाने हो मलाई पैसा देऊ भनेर भनिन्छ। यिनीहरूलाई ओ पैसा केही जस्तो मान्दैनन् के अरे, आफूलाई त गाह्रो छ, यता टाल उता टाल। दाइले उहाँबाट कचकचाउँछन्, तैँले पुरै नस् यहाँबाट मैले यसरी कमाएको छु, गाह्रो छ, मकै छर्दा जस्तो पैसा छरिस्, तेरा छोराछोरी बिगारिस् भनेर भन्नुहुन्छ को बाबु। गाह्रो छ, यो केटाकेटीलाई पनि सम्झाएर हुँदैन कर।
होइन भाउजू, मसँग दाइसँग कुराकानी हुन्छ, फेसबुकमा च्याटिङ हुन्छ, हिजो पनि कुराकानी भएको थियो, तर दाइले मसँग त्यस्तो केही पनि भन्नु भएन। राम्रै छ, जुनकिरीले राम्रोसँग गरिराखेकी छिन् भनेर भन्दै हुनुहुन्थ्यो मलाई त।
मसित मात्रै मुटु खान्छन् को बुढाले, बाहिर बाहिर त जुनकिरी जाति छ जुनकिरी जाति छ भनेर भन्छन् कर, तर यसो मसित साँझै बिहान पैसा फालिस पैसा फालिस भन्छन्। कति गाह्रो छ, कहिले केटो बिरामी हुन्छ, कहिले त्यही छोरीले पैसा ल्याऊ आमा यो चाहियो ऊ चाहियो भनेर भन्छे, दिएन भने कुरा बुझिनस् भनेर मलाई कचकचाउँछन्। आफूलाई एउटा गतिलो गुनियो लाउन पाइया छैन, यिनीहरूकै चित्त बुझाउँदा बुझाउँदा जुनी जाने भएको मेरो पनि।
बाहिर राम्रो भन्नु धेरै राम्रो हो नि भाउजू, झन् दाइले कति धेरै माया गरेर सबैको अगाडि जुनकिरी यस्तो जुनकिरी उस्ती भनेर प्रशंसा गर्नुहुन्छ, हजुरकै थाक्नुहुन्न दाइ?
गरेर क्यार्ने हो र यसो नभनेपछि कहिले कहिले त जुनकिरी कति राम्री छस् भने पनि मक्ख हुन्थे कर, के को भन्न आउने बाबु।
भनेपछि हजुरलाई भन्नुहुन्न दाइले?
कहिल्यै अहिलेसम्म भने छैनन्, सँगै बस्दा कस्तो देखिए भनेर नयाँ लुगा लाए पनि एकापट्टि फर्किन्छन् बेहोरा सकिया बुढा।
भाउजूको गुनासो चाहिँ धेरै रहेछ भाउजू, तर दाइले त्यसो यसो हामीलाई चाहिँ भन्नुहुन्छ जुनकिरी साह्रै राम्री हुन्छन्, मैले भनेको मान्छिन्, मैले केही भन्नु नि पर्दैन, सबै घर व्यवहार सम्हालेर राखेकी छिन्, छोराछोरी पढाएकी छन्, हुर्काएकी छन्, मैले भने विदेशमै बसेर पनि उनीहरूलाई अलिअलि सहयोग गर्न पाए पनि हुन्थ्यो भनेर गरिरहेको छु भन्दै हुन्थ्यो हिजो त बल्ल मसँग।
बाहिर बाहिर भन्ने हो कर, कहिले कानले सुन्न परेछ नि। ए बाबु यस्तो धुपमा आउनुभएको पानी खानुहुन्छ कि मोही खानुहुन्छ? आजै पारी आउनु कर मोही पनि।
ए हुन्छ भाउजू, त्यसो भने त आफ्नै घरको भैँसी होला, मै खाउ न त।
यही घर आऊ भर्खर बिहा छ को,
ए भने त भाउजू त अब झन् व्यवसायतिर पनि लाग्नु भएको छ अरे, दुधको भनेको थिएँ, अब भैँसी भर्खरै ब्याएको भए त अब फेरि पसलतिर दुध जाने भयो।
अलिअलि बेच्न लायौँ केटाकेटीलाई भए पनि यसो खाजासाजा भए पनि यसै गरी पु लागि भनेर हो कर बाबु, मैले मात्रै यता दुःख गर्ने हो कर। यसो मोही खानुहुन्छ कि पानी खानुहुन्छ कि?
होइन भाउजू, अब भाउजूसँग भेट्न आइसकेपछि यत्रो धुप पनि छ, गर्मी पनि छ, मै पाए त मै राम्रो, बरु त्यो मैमा यसो थोरै चिनी मिसाएर टक्क भाउजू बनाउनुहोस्, दुई हामी देवर भाउजू चाहिँ बसेर खानु पर्यो।
मकै पनि खाने भएदेखि भुट दिन्छु कर बाबु। अब दिउँसोमा आउनुभएछ मकै मोही र मकै जाति मिठो लाउँछ को मलाई।
लौ न भाउजू, मकै पनि छ भने त। अनि
अब सङ्गीत बाबुले धेरै बाहिरका खाने बानी परिछ र तपाईँलाई स्कुल कसले भुटेर दिन्छ र खाने भएदेखि यसो मकै पनि परर पारिदिउँला को।
होइन कहिलेकाहीँ केटाकेटीहरूले मकै लिएर जान्छन् स्कुलमा, सङ्गीत सर खानुहुन्छ भन्छन्, दिन्छन्, मिठो लाग्छ। आज त अब जुनकिरी भाउजूको हातको मै र मकै खान पाएपछि अरू के चाहिने भयो, उत्तिकै हाम्रो दाइ त भाउजूलाई ल्याउनु भएको होइन रहेछ।
हे यो बाबु पनि तपाईँ पनि उही दाइकै भाइ हो को, फुरुक्क पार्ने घरिघरि त तपाईँलाई जित्न कसले सक्छ र बोलेर।
त्यस्तो होइन भाउजू। ल अब भने मै खानातिर लाग्छौँ, ल मै ल्याउनुहोस्, म यहाँ यतातिर म बस्छु। कुर्सी पनि नयाँ किन्नु भएको रहेछ भाउजूहरूले त।
कुर्ची पनि नयाँ ल्याउँ कर, यो केटो यही उफ्रिन्छ, हैरान कटाएर भाँच्या भाँचै गर्छ, नगर नगर केटा भन्यो मान्दैन कर, चकचके छ को बाबु धेरै।
केटाकेटी नै छ, नबुझ्ने भएको बेला त्यही हो, केटाकेटीहरू चकचकी गरिहाल्छन्, त्यही पनि छोराछोरीलाई चाहिँ राम्रै सिकाउनु भएको छ है भाउजूले।
भनेर मान्दैनन् कर, सिकाउन त सिकाउने हो, यसो गर उसो गर भनेर। नानी बरु अलि बुझ्ने भएछ, यो केटाले अलि बुझ्दैन को, कुरो बुझ्दैन, ए आवै नकराउ भनेर उफ्रिन्छ कर। तपाईँलाई देख्यो भने त अहिले मान्थ्यो कि अलिअलि सम्झायो भने।
हुन्छ, म अहिले सम्झाइदिउँला, उसलाई भेटायो भने केही छैन। अब म यतातिर बस्छु भाउजू है त, म यता बस्छु। मही खानु पऱ्यो त्यसो भए, मकै र मही खानु पऱ्यो आज जुनकिरी भाउजूको हातको भनेको 75 साललाई बिदाई पनि हुने भयो।
के बजाउँदै आउनु भएको थियो अघि नै त यसो म्युजिक सुने जस्तो लाग्थ्यो कर, त्यही ठुलो बनाएर सुन्नु। म उता मोही र मकै लिएर आउँछु, यसो सँगै बसेर खाम्लाको।
हुन्छ भाउजू, म आफै गुनगुनाउँदै आइरहेको थिएँ, ठिकै छ। अब तपाईँको मही र मकैलाई पर्खिनु पऱ्यो एकचोटि, तपाईँ ल्याउनुहोस्, म यतातिर बसेँ है त भाउजू, ल बसेँ।
अलि चिसो यतातिर बस्नुहुन्छ कि चिसो हावा लागिसकेर त्यतातिर अलिक घाम परिछ, अलि यता सर्नु को बाबु।
हुन्छ भाउजू हुन्छ, म त्यो शीतलतिर बस्ने भएँ अब।
ल राम्रोसित यहीँ बस्नु, मैले अब मकै भुटेर लिएर आउँछु, फेरि कता जानु भाउजू भनेर यताउति नचलमलाउनु होला को।
होइन भाउजू होइन, म यसो हेरिरहेको छु, आज धेरै पछि तपाईँको घरतिर आएको छु, यताउता सबै हेर्दैछु, ठिकै हुन्छ, यसो हेर्दैछु, ल्याउनुहोस् न म।
ल हेर त के सुन्दै टलाउनु रहेछ, मै खानुस्।
ओहो, मै ल्याइसक्नु भएछ भाउजू, ल ल्याउनुहोस् ल्याउनुहोस्।
मकै त हाँडी बसालेको छु भित्र, अहिले एकैछिनमा तात्छ, त्यही बेलामा तपाईँलाई बुर भयो कि भनेर ल्याइदिए को।
होइन भाउजू, बोर भएको छैन मलाई, जे होस् भाउजूले अङ्ग्रेजी पनि सिक्नु भएको छ है आजभोलि।
इङ्ग्लिस त्यति साह्रै त आउँदैन कर, तर तपाईँहरू जस्तो मान्छेसित बोल्दा बोल्दै अलिअलि अलिअलि जानेछु। नानी बेसरी हाँस्छ, यो आमा इङ्ग्लिस नबोल इङ्ग्लिस नबोल भनेर, तर पनि बोल्न मन लाउँछ को, आइहाल्दो रहेछ को।
होइन, छोराछोरी पढेको पनि फाइदै त हो नि, छोराछोरीले अलिअलि बोल्दै गर्दा तपाईँले सिक्नु भएको छ, तपाईँको दिमागलाई चाहिँ मान्छु क्या म, सानो सानो कुरा पनि याद गर्नुहुन्छ, हुँदा हुँदा अङ्ग्रेजी समेत तपाईँले याद गर्न थालिसक्नु भयो।
यो बाबुले फेरि भुलाउन थाल्नु हो, त्यता हाँडी तातिसक्यो क्या, म जान्छु को अब।
हुन्छ भाउजू, म मही खाँदै गर्छु, तपाईँ मकै भोटेर आउनु। खै त छोराछोरी देख्दिनँ नि त म।
बाबु नानीहरू पसल गइछन् को, यहाँ लेउवामा लेउवामा भोलि जान पर्छ भनेर यहाँ अलिअलि पैसा दिएर पठायो, म एक कुन्टा टी सर्ट किनेर आउँछु भन्थे कर, माथिल्ला गाउँतिर पनि पसेर आउँछु भनिछन्। अब के के ल्याउने हुन्, तिमीलाई पनि गिफ्ट किनेर ल्याइदिन्छु भन्थे कर, अब के के लिएर आउँछन् थाहा छैन।
ए हो, भनेपछि छोराछोरीहरू सपिङतिर गएका छन् है भाउजू?
ल एकैछिन यहीँ बस्नु कर, म मकै लिएर आउँछु को।
ए हुन्छ भाउजू हुन्छ, ल ल्याउनुहोस्।
ए बाबु लाउनुहोस्,
ओहो ल्याउनु, कति राम्रो भुटेको त भाउजूले त, हेर्दै राम्रो छन्, खाँदा कति मिठो होला त।
पुरानो पुरानो मकै पुरै अहिले त फुला परिछ को।
अँ भने कति राम्रो देखेको हेर त, पुरै सेतै भएछ फुला परेर।
लौ त म पनि यहीँ बस्छु, थचक्कै भुइँमा बसेर खान पर्यो, बाबुसित बसेर खाँदाखेरि मिठो पनि हुन्छ।
हुन्छ भाउजू, झनै मिठो भाउजूको हात, कति राम्रो मही, कति राम्रा मकै, स्वादै फरक छ आज त।
यो बाबुले पनि फुर्काउने के जाति थिए, यो चाउरी परे हात अब त बुढेसकाल लाग्यो र बाबु के राम्रो हुने हो र, तर पनि मिठो बनाउँछस् भनेर भन्दाखेरि मिठो बनाउनुहुन्छ भाउजू भन्दाखेरि खुसी लाउँछ को, माया गर्नुहुन्छ। यति धेरै पढाए मान्छेहरूले टेर्दैनन् के अरे, सधैँ आएर बोलाउनुहुन्छ भाउजू भनेर भन्दा मेरो त साह्रै माया लाउँदो बाबु हुनुहुन्छ। दाइसँग नै भन्छु सहित बाबु जस्तो नमातेको मान्छे कोही छैन गाउँमा भनेर कुरा गर्छु को दिनदिनै।
ओहो, भाउजूले पनि जे होस् कुरा गर्न थाल्नु भएछ, अब एकदमै सिक्नु भएछ आजभोलि पछिल्लो समय कसरी मान्छेलाई फुर्काउने भनेर। तर तपाईँको चाउरी परेको हात भन्नुभयो, दाइले भन्दै हुनुहुन्थ्यो हिजो कि जुनियरको हातमा चाहिँ काम गर्दा गर्दा चाउरी परेछ, त्यसमा लगाउने मलमहरू क्रिमहरू पठाइदिएको छु, जुनकिरीले लगाउँछिन् भन्दै हुनुहुन्थ्यो त के हो कुरो?
पैसामा कहिल्यै गर्नु परेन के अरे, अब मर्ने बेला हरियो काँक्रो किन चाहियो र मलाई,
त्यही त भाउजू आजभोलि पछिल्लो समय कति राम्ररी देखिनु भएको भने राज यसो पो रहेछ दाइले गर्दा।
केही पठाइदिन्न नि त्यो बुढाले, एउटा मोबिल पठाइदेऊ भनेको जमानादेखि थोत्रो आफूले चला मोबिल पठाइदिया हुन्, तिनलाई के क्रिमका मतलब छ र।
होइन, भाउजूले मागेपछि त दाइले पठाइहाल्नुहुन्छ नि।
तर पनि माया हो के अरे बाबु, जति चाउरी परे पनि त्यही बुढाले फुल जस्तो चुटेर ल्याएका हुन् के अरे, जेसी गरून् माया त गर्छन् भित्रभित्र।
नयाँ वर्षमा नयाँ नयाँ बनोस् जुनकिरी भनेर पठाइदिएको भन्दै हुनुहुन्थ्यो।
त्यस्तो त पठाइ छैनन्, गफ हानी छन् बुढाले पनि, गफ लाउन पनि नम्बरी छन् को बुढो।
अनि नयाँ वर्षमा अरू के के सोच्नु भएको छ त भाउजू? छोराछोरीहरूले त अब सपिङ गर्ने भनिसकेका रहेछन्, छोराछोरी सपिङलाई गइरहेछन्।
मैले त केही गरे छैन कर बाबु, तपाईँ बरु कता जाने होला कर, मनाउन जाने होला कर।
केही छैन भाउजू, अब हामी त जाने त कहाँ जाने हो र, यसो साथीहरू भेटेर यसो भोलितिर जानु पर्ला, यसो गाउँभन्दा बाहिर गएर एक दुई दिन घुमेर आउने भन्ने कुरा थियो, गाउँमा पनि मेला लाग्ने भन्ने कुरा छ।
यो मेलामा गएर पराल पोहोर साल गाई हुम जाति ती के के खाएर झगडा गरेको थिएँ बाबु।
के हुन्छ कुन्नि।
ओहो, म त्यही भएर जान मन लागेको छैन, घरैमा केटाकेटीलाई केही पकाइदिन्छु ल र साथी साथी भएर खाऊ भनेछु। यो राम्रो भएन को बाबु।
अनि छोरीको सी इक्जाम भर्खरै सकिएको, मामा घर पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो, पठाउनु भएन कि जाने के छ छोरीको कुरा?
ठुली आमै घर गएर बसेर पोखरा बसेर सबै घुमेर आइकियो बाबु।
ए भने त छोरीले त नयाँ वर्षभन्दा अगाडि नै घुमिसकेछन् है।
गएर आइकियो, आउन त माने थिएन कर, आइज नानी एक्लै भएँ भनेर बोलायो हुँ। केटो पनि एक्लै भयो, दिदी आइज आइज भन्यो, नयाँ वर्ष पनि यतै मनाम्ला आइज त नानी भनेर बोलायो हुँ। आइकियो, हिजो मात्रै आइकियो को।
ए भनेपछि त छोरीले त राम्रै घुमफिर गरेछन्। अनि छोरा पनि सँगै दिदीसँग गएको छ त्यसो भने अहिले।
अहिले गएको यहीँ थियो कर, भर्खर चल्या चले गरेर हैरान कटा एकछिन बाबुलाई लिएर जा म सुत्छु नानी भनेर पठाइउँ को।
अनि भाउजूले आजभोलि के गर्दिनुहुन्छ त? केही त केही त सोच्नु भयो होला भोलिको लागि। सबै गाउँभरिका आमा समूहहरूले पनि कार्यक्रम राखेको छ अरे भोलि नयाँ वर्षको लागि भनेर।
कार्यक्रम राखेका छौँ जुनकिरी आइज अब त अध्यक्ष हुन पर्यो, अब धेरै टाठी बाठी हुन थालिस् भनेर भनिथिए। कहाँ जाने भनेर भनेको माथि डाँडामा गएर खान पर्छ भने त्यो खानालाई के डाँडा डाँडा जाने भनेर हैरान।
खानको लागि होइन भाउजू, त्यो भनेको एक वर्षमा वर्षको पहिलो दिन एकचोटि त्यसरी रमाइलो गर्नु भनेको खानको लागि मात्र होइन नि त भाउजू। तपाईँ त झन् तपाईँका कुराहरू सुन्नको लागि पनि त्यहाँ आउनुहुन्छ होला, तपाईँले अरूका कुरा सुन्न पाउनुहुन्छ होला। बरु मिलेसम्म म पनि त्यतातिर आउनु पर्ला भोलि।
तर बाबु यो धेरै के के खाएर हैरान कटाएर झगडा गरेर उभिन नसक्ने भएको देखेको थिएँ। कति खा हुन् यो गाउँका मान्छे पनि सध्य छन् सध्य छन् भने मान्छे पनि बिउरेछन् को। मलाई यो पिरलो लाउन लाग्छ।
हामी बिग्रेकै यसै कारणले हो भाउजू। कुनै पनि मेला महोत्सव होस्, कुनै नयाँ दिन आउनुहुन्न, मान्छेलाई खाना खानेको बहाना चाहिँ चाहिन्छ। अब त्यसैले हामीले अब नयाँ वर्षको बहाना पनि धेरै कुराहरू विकृति विसङ्कृतिहरूतिर हामी आकर्षित भएर आउँछौँ, त्यो कुरा चाहिँ गलत हो।
पोहोर सालको घटना बिर्सी छैन, पल्ला घरका तपाईँलाई त बिर्सिनु भयो होला कर बाबु। त्यो स्यामे खाँदा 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 धेरै रुसी खाएछ, साथीहरू जम्मा भएर eu second परेर त्यसलाई गाह्रो भएर अहिले पनि सुतिराखिछ।
त्यही त भाउजू, हामीले ध्यान नदिँदाखेरि हामीले कसरी के गर्ने भन्ने कुरा, जस्तै नयाँ वर्ष सेलिब्रेसन गर्ने कुरामा गएर हामी धेरै नै आफूलाई बिर्सेर सेलिब्रेसन गर्न खोज्छौँ। अझ भनौँ विकृतिहरूतिर हामी बढी आकर्षित भइदिन्छौँ। त्यसले गर्दा हामीलाई पछि त्यसको रिजल्टले हामीलाई नराम्रोसँग थला पारिदिन्छ। त्यो कुराहरू चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ।
अहिलेसम्म सुतिराखेछ। अस्ति पल्लो गाउँमा गाई हुँ सुतिराखेको थियो, एकाञ्च के भयो यस्तो भन्या हुँ, चलाएर गाडी चलाएको थियो अगाडि बहनीले कर, मैले नै खाथेँ लडेर यस्तो भयो भनेर भन्थ्यो। अब यस्तै नयाँ वर्षमा यसरी खान पर्छ भने किन नयाँ वर्ष मनाउने हो त बिना स्वादै।
त्यही त भाउजू, नयाँ वर्ष त अब मनाउनु त पर्यो, तर एकदमै सोचेर सम्झेर सभ्य भव्य रूपमा मनाउनु पर्यो। अब हामीले धेरै कुराहरू हुन्छ नि, नयाँ वर्ष मनाउने बहानामा धेरै कुराहरू ऋण निकालेर अरूसँग कोहीसँग मागेर हुन्छ, ती कुराहरू पछि त्यसले गर्दा पछि हामीलाई असर कहिले पनि नपरोस्। त्यसैले भोलि 76 सालको पहिलो दिन हो, त्यसलाई चाहिँ पहिलो दिन जसरी सबै साथीहरू मिल्ने, अझ तपाईँहरूको त आमा समूह छ, त्यहाँबाट मलाई पनि बोलाउनु भएको छ, अरू अरू भाउजूहरूले पनि तपाईँहरूसँगै बसेर भोलि मनाउने कुरा छ भोलि। अनि बाहिरतिर जाने कुरा त छ, हाम्रो पनि काम पनि छ, त्यही सँगसँगै नयाँ वर्षको अवसरमा हाम्रो कामले पनि त्यतातिर काम गर्नुको लागि जाने भन्ने कुरा छ। तर भोलि बेलुकीतिर मात्र जान्छु भाउजू म त।
हे बाबु, यो खाएर जताती जातिति गर्नुभन्दा त बरु सबै ठाउँमा एक ठाउँ भेला भएर राम्रा कुरा गर्ने, नयाँ वर्षमा यसरी काम अगाडि बढाऊँ, यो काम गर्न पर्यो भनेर भने पो त्यस्ता ज्ञानका कुरा हुन्छ र जानियो र बाबु। बिना स्वादै खाना त यहीँ घर पकाएर खाए पनि हुन्छ कर।
एकदमै सही कुराकानी गर्नुभयो भाउजू तपाईँले। हामी भेटिसकेपछि नयाँ वर्षको दिनमा कसरी जाने, अबका नयाँ वर्षको यो दिनबाट हामीले के गर्ने, भावी योजनाहरू हाम्रा के छन्, त्यतातिर धेरै ध्यान दिनुपर्छ। जस्तै अब 75 सालमा जे भयो भइहाल्यो, बितेको कुरा हामीले कहिले पनि अब त्यसलाई सुधार्न सक्दैनौँ। अति बिग्रेका कुराहरू छन् भने अब त्यसलाई नयाँ तरिकाले हामी सुधार्न सकिन्छौँ, तर बिग्रिसक्यो त बिग्रिसक्यो। 75 सालमा भएका कमी कमजोरीहरूलाई हामीले बिर्सनु पर्यो, 76 सालमा त्यसलाई नदोहोऱ्याउनु पर्यो। अनि अब नयाँ कुराहरू तपाईँ हामीले सोचिराखेका छौँ भने ती कुराहरू भोलिबाट नै लागू गर्नु पर्यो।
सबैजना जम्मा भएर ज्ञानगुणका कुरा गरून्, गएर खाए त्यहाँबाट डाङराङ र डुङरुङ गर्छन्। यो मलाई जाति लाउँदैन को, बुढेसकाल पनि लागेछ आजभोलि। यो रङ्ग रमाइलो भन्ने चिज त्यति लाउँदैन, बरु घरै मोबाइल बजायो कस्ता कस्ता गीत आइछ भनेर युट्युबबाट सुनिन्छ, त्यही गरेर बसौँ कि भनेर सोचेको थिएँ। तर तपाईँको त पलास्टिया के झुन्डाएर आउनुभएछ बाबु?
यो प्लास्टिकमा
तपाईँलाई पनि नयाँ वर्ष लाग्छ कि क्या हो? नयाँ कपडा किनेर ल्याउनु है जस्तो लाग्छ।
होइन भाउजू, यो नयाँ लुगा त हो भाउजू, तर म अब यो लुगा भनेको जस्तै मेरो आफ्नै पनि हो, चाहिएको पुरानै लुगा हो यो। यता तल टेलरतिर मैले दिएर आएको थिएँ, त्यही कुरा चाहिँ यसो बनाएर ल्याएको आज।
भनेपछि तपाईँ पनि टिप्प टप्प भएर जाने होला कर भोलि।
तपाईँको सङ्गीत बाबु जहिले पनि टिपटप हुँदैन र भने।
हिँड्छौँ त तपाईँ जहिले नै हिँड्छौँ हो कर, त्यही पनि नयाँ वर्षमा यसो मेलातिर जाने भनेर ल्याउनु भएको कि ल्या चस्मा पनि देखेको छु त, नयाँ किनेर ल्याउनु भएको।
हो त भाउजू, चस्मा त यो पुरानै हो, तर धेरै पुरानो पनि होइन, 1-2 महिना अगाडि किनेको थिएँ, तपाईँले देख्नु भएको थियो नि के हो?
लौ त बाबु त भोलि त्यसो भए त सबैले यही सहित बाबुलाई हेर्ने हुनुभयो कर।
होइन भाउजू, तपाईँलाई छोडेर हामीलाई कसले हेर्छ र भने, यति राम्ररी हुनुहुन्छ तपाईँ आफै।
बुढेसकाल के भन्नुहुन्छ बाबु पनि।
छैन भाउजू, तपाईँ कहाँ बुढेसकाल भन्नुहुन्छ, तपाईँभन्दा बुढो त हामी देखिन थालिसकेको छन् अब।
त्यस्तो त होइन को बाबु, अब बुहारी ल्याउने बेला देउरानी ल्याउने बेला भएको दियोहरूले तपाईँ राम्री उहाँ कहाँ म त बुढो हुन लाए भन्न मिल्छ र?
खै त भाउजू, अहिलेसम्म देउरानी ल्याउन सकेका छैन।
तपाईँको ध्यान छैन को बाबु, माया कसले गर्छ पनि जाति ती थाहा पाउनुहुन्न, खालि पढाइमा मात्रै घोप्टिनु भएछ घोप्टिनु भएछ। अब त यसो गर्नु पर्यो। अस्ति आमासँग भन्याउँ सहित बाबु यति राम्रो हुनुहुन्छ, अब देउरानी ल्याउन पर्यो क्यार्नु भएको भनेर भन्या, इच्छै गर्दैन त्यो, के भएको के भएको भनेर भन्नुभएको थियो। बुवाले नै भन्नुभएको थियो, लौ जुनकिरी तेरा दिदी बहिनी कुन छ भने कुनै छन् भने खोज्न पर्यो, तेरा माइततिर त जाति लक्षणकी छस्, यस्तै लक्षणकी ल्याउन पर्यो भन्नुभएको थियो।
ओहो,
तपाईँले अलि ध्यान नदिने को?
अब पहिलाको जस्तो छैन नि त भाउजू, दोहोरी गाउँदै रोदीमा बस्दै लक्षणकी खोज्न पाइँदैन अब त। तपाईँको पो दोहोरी गाउँदै गाउँदै ल पर्यो, दाईको त भाग्य बलियो रहेछ, तपाईँ जस्तो भाउजू पाउनुभयो।
अब मै जस्ता त कहाँ पाउने हो र? तैपनि हाम्रा गाउँमा नि धेरै राम्रा राम्रा बहिनीहरू छन्, नानीहरू छन्, छोरीहरू छन् कर तपाईँको मन हुन पर्यो कर बिहा गराउन पर्ने।
बिहे गर्ने मन त अहिलेसम्म छैन भाउजू, पहिला केही गरौँ जस्तो लाग्छ, केही सोचौँ जस्तो लाग्यो।
वैशाख पनि लायो को बाबु, अब त लगनको महिना पनि छ कर भन्ने हो भने पल्ला घर हाम्रा ठुली आमैको छोरी पनि राम्री छ, धपक्क बोली छ, अहिले 14-15 पढेछु भन्थे कर, म त आउँदैन कर, बिहा गर्ने भएदेखि उतै बिहा गरेर भोलि मेलैमा बोलाउने या बोलाइदिन्छु कर।
होइन भाउजू, नयाँ वर्षमा रमाइलो पो गर्नुपर्छ, कहाँ बिहेको कुराकानी गर्नु भएको, बिहेको कुरा नगर होला भाउजू।
यो बाबुलाई जहिले यस्तै भन्यो भने तपाईँको बुढो हुने हुनुभएको, अब त बिहाका कुरा पनि गर्न पर्यो कर।
छैन भाउजू, कहाँ बुढो भएको छु, अझै तपाईँको यो देवर बाबु त हेर्नु त लक्का जवान छ, अझै 22-23 वर्ष त भइयो त।
हुन त हो कर बाबु, 30 वर्ष नहुन्जेरी बिहा त नगरे पनि हुन्छ कर, अहिले चाँडै जिम्मेवारी थपिने रहेछ। फेरि अर्को कुरा सम्झिँदा चाँडै बिहा गरेर हाम्रा छोरी र छोरीका बाउ दाजु बहिनी जस्ता छन् को, देख्दाखेरि आनन्द आउँछ यसो। ओहो, भाउजूले त मजाको कुराकानी गर्नुभयो हो त। तपाईँ अझ छोरी पनि सँगसँगै हुर्किसकिन्, छोरा पनि अब हुर्किँदैछ, तपाईँहरू त सबै सँगसँगै यसो हिँड्दाखेरि त दिदी पनि हिँडे जस्तो है।
सबैले
त्यही भन्छन् कति छिटो पाए कि हौ भनेर भन्छन् के म त 15 वर्ष बिहा गरेँ, 16 वर्ष पाऊँ जेठी छोरी भनेर भने आउँछु, सबैले जिस्काउँछन्।
ओहो, जुनकिरी भाउजूले फेरि आफूलाई खानामा यताउता हिन्डुल गर्नमा धेरै कुराहरूमा आफूलाई बचाउनु भएको छ, त्यसैले पनि तपाईँ राम्रै हुनुहुन्छ।
बचाउने त के हो र बाबु, गाह्रो छ, यिनीहरूलाई पुगेन यिनीहरूलाई पुगेन भनेर भने हाम्रो गाउँको कति दुःख छ, घाँस दाउरा नगरी खान छैन, गाह्रो छ कर बाबु छ न त।
त्यही त भाउजू, अब भोलिबाट नयाँ वर्ष लाग्दैछ, छोरीले पनि नयाँ कलेजमा जाँदैछिन्, अब केही समयपछि रिजल्ट पर्खिराखेकी छन्, अनि दाई पनि आउनुहुन्छ होला, दसैँसम्म त आउनुहुन्छ कि नयाँ वर्षमै आउने? मलाई त भन्दै हुनुहुन्थ्यो नयाँ वर्षमै आउँछु भन्दै हुनुहुन्थ्यो अस्ति कुराकानी गर्दाखेरि, फेरि हिउँसो त केही कुराकानी गर्नु भएन। वैशाखसम्मै आउनुहुन्छ कि अलि पछि?
दसैँमा आउने होला कर भनेर भन्नुहुन्छ, यो बुढाको मलाई त्यति विश्वास लाउँदैन को।
फेरि दाइले त कसैलाई खबर नगरी टुप्लुकै आइपुग्नुहुन्छ है।
जहिले पनि त्यस्तै गरी आउने हो। अब आम्लानी जुनकिरी आम्लानी भन्दा भन्दै ढोका ढकढकाउन आइपुग्छन्, बेहोरा नभए बुढा छन् को।
जहिले पनि भाउजूले दाइलाई बेहोरै नभएको भन्नुहुन्छ, तर म भने एउटा कुरा भनौँ भाउजू, दाइ जस्तो बेहोरा भए मान्छे छैन नि यहाँ।
तपाईँले पनि मक्ख नपार्नु, मलाई त यो पैसा जति यसै फालिए फालिए देउदाखेरि मलाई झ्याउ लाएर आउँछ को। कहिले आउने कहिले आउने, चाँडो आउनु भने मनका कुराकानी गर्न छैन, भिडिया च्याट गर्यो अनि खुतुतुत्त हाँस्छन् उडाउँछन्। मलाई गाह्रो भयो के बुढो चाँडो आउनु भनेर भने तिमीलाई के गाह्रो छ र यहाँ कति गाह्रो छ भनेर हाँस्छन् को। उडाउने जे कुरा पनि उडाउँदा मलाई चित्त दुख्छ को।
दाइको रमाइलो गर्ने बानी अझै छुटेको छैन, मलाई त जिस्काइरहनुहुन्छ, झन् तपाईँलाई के छोड्नु होला र।
जति गर्ने को बाबु, अब आएर यसो यतै आएर बरु केही काम गरौँ पसल ससल गरौँ भनेर भने आउँ कर मान्ने होइन।
अनि अब पसल ससल गर्ने भए पनि त दाइ आएपछि सल्लाह होला, छोरीलाई अब पढाउने पठाउनु पर्ने होला, के छ विचार छोरीको पनि सोध्नुपर्ने होला। अनि नयाँ वर्षमा के नयाँ योजना सोच्नु भएको छ कि त भाउजू, 76 सालमा यो गर्छु भनेर?
मैले केही त सोचे होइन, तर अब दाइ आउनु भयो भने यतै केही गर्नु पर्यो, पसल गर्नु पर्यो, यही नयाँ वर्षबाट केही थालनी गर्नु पर्यो भनेर सोचे आउँ कर।
अनि 75 साल कस्तो रह्यो त भाउजूको?
के भन्ने र बाबु, त्यस्तै भयो। एउटा उपलब्धि भनेको यही छोरीले एसएलसी दिए, एससी दिए, त्यही हो। अरू त त्यही पनि साह्रै नराम्रो केही पनि भएको छैन, जाति जाति चाहिँ बढिया बढिया भइछ।
त्यही त, अब 75 साल समग्रमा हेर्ने भने राम्ररी नै गयो, उसै पनि देशको हिसाबमा पनि होइन। तर अब अन्तिम अन्तिमतिर गएर हाम्रो तराईतिर जुन हावाहुरीले गर्दा अलिकति दुःख थपिदियो यो 75 सालमा, जुन भाउजूले पनि सुन्नुभयो होला है।
मलाई साथीभिती पिर पर्या हो को, त्यो पनि साह्रै टेन्सन पऱ्यो, त्यो लौ न कस्तो हुरी आउने रहेछ र भनेर मलाई कति 3-4 दिनसम्म त मलाई एकदमै टेन्सन पऱ्यो को।
हुरीको बेला पनि हो भाउजू, यति बेला हामीले अब हुरीको बारेमा पनि ध्यान दिनुपर्छ, कसरी बस्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले गर्नैपर्छ। अनि यति बेला नै हो धेरै कुराहरूबाट जोगिने, हावाहुरीबाट उडाएर ल्याएका केही कुराहरूले चोटपटक लगाइदिने कुरा हो, जस्तै जुन दुःखद घटनाहरू घटिरहेको छ यति बेला सबै नेपालीहरू जुन सबै एकजुट भएर तराईतिर जुन सहयोगको हातहरू बढाइरहेका छन्, त्यो हामीले आफैमा खुसीको कुरा पनि त हो नि भाउजू।
हुन त हो कर बाबु, अब भोलि त अब नयाँ वर्ष भयो होइन, अनि तपाईँहरूको स्कुलका पनि जाने भन्नुभएछ कि के भएछ, यसो सोध्न त पर कर होइन र।
अब स्कुलबाट सबैलाई लैजाने भन्ने कुरा थियो भाउजू, तर अब यसपालि चाहिँ नहुने भयो, हामी सरहरू चाहिँ जाने कुरा छ।
तपाईँ त दुईतिर दुईतिर काम गर्नुहुन्छ कर, यता स्कुलमा नि काम गर्ने, उता पत्रकार भएर पनि जहाँ तहीँ फ्याट्ट फ्याट्ट समाचार पठाउनुहुन्छ, तपाईँ पनि कतितिर भ्याउनुहुन्छ है,
होइन भाउजू, जानेको कुरा यसो गरिहालौँ अलिकता, यो भनेको सेवा पनि हो, सेवा जस्तै पनि भइहाल्छ, आफूलाई आत्मसन्तुष्टि पनि हुन्छ, हामीलाई जहाँ जहाँ खुसी मिल्छ त्यो काम मात्रै त गर्ने हो नि भाउजू, होइन?
जताततै भ्याउनुहुन्छ। कहिले कहिले गीत पनि गाउनुहुन्छ तपाईँले, कहिले स्टेडियममा गएर गीत पनि रेकर्ड गरेर आउँ भाउजू भन्नुहुन्छ, कहिले पढाउनुहुन्छ, कहिले पत्रकार हुम कर भाउजू भन्नुहुन्छ। तपाईँ पनि मान्छे त जताततैको,
तपाईँ जति मिठो चाहिँ गाउँदैन भाउजू, अलिअलि गुनगुनाउने मान्छे हुँ, तपाईँकै सुनेर सिकेको हामीले, तर धेरै कुरा धेरै काम त गर्न सकेका छैन, अलिअलि तपाईँहरूसँगै बसेर खाँदै काम गर्न पाएको छु, त्यसैमा खुसी छ मलाई त।
तर तपाईँले गाएको गीत पनि मुभी लाछको अस्ति नै पहिल्यै निकाल्नु भएको भनेर भनेको थिएँ। तपाईँले गाउनुभएको गीत, गुनगुनाउनु भएको गीत पनि यहाँ मोबाइलमा राखिदिएछन्।
ए भने त्यो भाउजूले पनि यसो बेला बेला सुन्नुहुँदो रहेछ है।
म त जाति सुन्छु कर गीत, मेरो त साथी नै त्यही हो, जङ्गल जाँदा पनि ठुलो बनाएर सुन्दै जाने हो, त्यसैसित बोल्ने, त्यसैसित हाँस्ने गर्छु। क्यार्ने हो र अब गीत सुनेर कहिले कहिले एक्लै हाँसो लाउँछ, कहिले गीत सुनेरै भारी बोकेर हिँडे आउँछु, थकाइ पनि मर्छ कर बाबु, के गर्ने, साथी कोही छैन नि, यही साथी भइछ।
अनि भोलि आमा समूहबाट कति बेलाको निम्तो आएको छ तपाईँलाई?
भन्न त भनिछन् चाँडै आइज भनेर खर, यहाँ भैँसी सैँसीलाई यसो खुवाउन पनि पर्यो, तिनीहरूले भनेर भएन कर, यता घरको त भए पनि मिलाउन पर्यो कर।
सबै गाउँभरिका दाजुभाइहरूलाई पनि बोलाउनु भएको रहेछ आमा समूहहरूबाट। खासमा के गर्न लाग्नु भएको छ भाउजू, तपाईँलाई त के थाहा होला, सुटुक्कै भन्नुहोस् न हामीलाई।
यो पैसा सैसा उठाएको पैसाले एउटा राम्रो चौतारी बनाऊँ कि भनेर सोचेछु को मैले, अहिलेसम्म त भनी छैन।
ए
यहाँ साह्रै दुःख पाएँ उकालो ओह्रालो गर्दाखेरि, जहिले पनि एउटा यहाँ राम्रो चौतारी बनाउन पाए हुन्थ्यो, ढुङ्गाइले भए पनि यसो छापेको चौतारी बनाउन पाए हुन्थ्यो, त्यसलाई सिमेन्टी लगाइदिन पाएदेखि हुन्थ्यो। प्रतीक्षालय भन्दा रहेछन् को बाबु, यो चौतारी बनाएर सबैजना यहाँ कुरेर बस्ने ठाउँ पनि हुन्थ्यो, गर्मीमा सरर हावा खान पनि हुन्थ्यो भनेर सोचेछु को मैले।
ए धेरै राम्रो कुरा भाउजू, धेरै राम्रो कुरा। नयाँ वर्षमा तपाईँलाई मेरो सहमत छ, यहाँ चाहिँ यो बीच बाटोमा चौतारो चाहिँ एउटा निर्माण गर्नुपर्ने देखिएको छ है त। मलाई पनि अब त्यही एकदमै सही कुरा।
यो खाएर सबै पैसा हजार हजार पैसा उठाउने भनेको किन उठाउने हो भनेको त खाना उठाउने हो भने मैले जाति रिस उठेर गाली गरे हौँ। यो हजार हजार उठाएको पैसाले यहाँ चौपारी बनाइदियो, मान्छेलाई गाह्रो भइछ।
बरु हामी हो भाउजू, हामीले आफ्नै ठाउँबाट नयाँ वर्षको नयाँ दिनबाट हाम्रो समाज निर्माण गर्ने र दुखी असहायलाई सहयोग गर्ने प्रतिबद्धता चाहिँ भोलि सबै उपस्थित भएको त्यो मिटिङमा नयाँ सालको त्यो भेटघाट जो हुन्छ नि त्यसमा चाहिँ राख्नुपर्छ है त भाउजू। सायद तपाईँले भनेको आमा समूहले मान्नुहुन्छ होला, अरू बाँकीहरूलाई मनाउने काम मेरो भयो भाउजू।
खाना त सधैँ घरमा खाइया छ बाबु, राम्रो काम गरे भोलि मरेर जाँदा पनि यसले गरेका हुन् भनेर भन्ने हुन्छ को।
हो त भाउजू।
थाकेर आएका बटुवाहरू आनन्द यहाँ बस्न पाउँदा कति खुसी हुन्छन् कर।
ओहो भाउजू, अर्को कुरा याद आयो मलाई, भोलि नै अब एउटा चौतारो र चौतारोको छेउमा एउटा धारो,
धारो पनि पानी खाने हो। त्यो यस्ता यस्ता कुरा गर्नुपर्छ को बाबु। तपाईँहरूले मास्टरहरू सबैलाई भनेर लौ न यसो गर्नु पर्यो। आमा समूहले त चौतारो बनाएछन्, हामी यति धेरै पढायो मान्छेले एक महिनाको थोरै स्यालेरी भने काटेर यहाँ धारो बनाइदिनु पर्यो भन्नु पर्यो को बाबु।
हुन्छ भाउजू, अहिले त अब गाउँमै स्थानीय सरकार छ, उनीहरूलाई पनि हामीले भन्यो भने सायद त्यहाँबाट पनि सहयोग पाइन्छ होला। तर हामीले आफ्नो समाज निर्माणको लागि हामीले आफै पहल गर्नु पर्यो। भनेको भोलि अब 76 सालको पहिलो दिन, नयाँ वर्षको दिन, नयाँ घोषणा हुन्छ, नयाँ काम हुन्छ। 76 सालभित्रै हामीले चौतारो पनि बनाउँछौँ, धारो पनि बनाउँछौँ भाउजू।
र अर्को कुरा सोचेछु को मैले, अब तपाईँको बहिनीलाई विदेश विदेश नपठाएर अब यो गाउँमा दुःख पाएका छन्, यो महिला हिंसा भन्छ को, श्रीमानले कुटेर दाइजो ल्याएको ल्याइन भनेर कुट्ने, बौसी भनेर कुट्ने, राम्रोसित डक्टर कहाँ गएर शरीर देखाउन नमान्ने, यहाँ ज्ञान नभएकाहरूलाई नानीलाई अगाडि लाएर पछाडि पछाडि झोला बोकेर हिँड्छु भनेर सोचेछु को मैले।
के भाउजू? ए एकदमै राम्रो विचार हो भाउजू, तर बहिनीले पढ्नको लागि जान्छु भनिरहेछिन्, पढेपछि आएर गर्छु भन्थिन् भन्न त मैले त सम्झाएको विदेश किन जानु पर्यो पढ्न, यतै पढ नानी भनेको।
पढ्न भन्नुभएको छैन को मलाई, पैसा कमाउन जाने हो, मेरो दाइलाई गाह्रो भयो, आमालाई गाह्रो भयो, बुवालाई गाह्रो भयो, मैले कहिले तिर्ने हो यो ऋण, जाति ती दुःख कटाएँ भनेर भन्नुभएछ, पैसा कमाउन जाने हो भन्नुभएछ को उहाँले।
ए भनेको मैले त बहिनीलाई पढाउनु पो पठाउने भन्ने कुरा थियो, नमानेपछि सकेसम्म नजा भनेको थिएँ, मान्दैन मानेपछि पढाउनलाई पठाइदिउँला नि त कुनै राम्रो कलेज हेरेर भनेको थिएँ। पैसा कमाउनु भने त नपठाउनु पऱ्यो भाउजू, बहिनीलाई त अब यतै गर्छु, त्यसमा पनि तपाईँ पनि फकाउनु होला उसलाई, म पनि भन्छु बहिनीलाई पनि यतै राखौँला। भोलिका कुराहरू यी भए भाउजू। अब त घडीले ओहो टाइम पनि भइसक्यो त भाउजू, जाने बेला भइसक्यो त।
तपाईँ फेरि यसो आएर जाने बेला भइहाल्छ भन्नुहुन्छ को, यसो धेरै कुराकानी अझै गर्न थियो। यो नयाँ वर्षमा नयाँ काम गरौँ सबैले, यो खाएर सकेन भन्दा थोपा थोपा मिलेर समुद्र बन्छ के बाबु।
एकदमै भाउजू, भोलिको निर्णय त्यही भयो। अब हामी भोलिको त्यो भोलि पनि भेट भइहाल्छ हाम्रो नयाँ वर्षको। अब भोलि त 1 गते वैशाख 1 गते, सबैलाई शुभकामना पनि दिनु पर्यो है।
तपाईँ पनि आउनु हाम्रो मिटिङमा, त्यहाँ आइसकेपछि तपाईँहरूले यसरी सबैजना भेला हुनुभएछ। हाम्रो जुनकिरी भाउजूले एउटा प्रस्ताव राख्नुभएको थियो, ल यो यसलाई चाहिँ नि सबैले स्वीकार्न पर्यो भनेर तपाईँले राम्रो, मैले भन्दा त तपाईँले बुझाएर बोल्न सक्नुहुन्छ, अलि यहाँका यी दिदीबहिनीहरूलाई बुझाएर बोलाउन सकिँदैन को।
हुन्छ भाउजू, होइन बुझिहाल्नुहुन्छ, म बुझाउँला नि त भोलि बुझाएर आमा समूहको सक्रियतामा चौतारो र धारो निर्माण हुँदै भनेर म पत्रिकामा समाचार पनि लेखौँला, तपाईँहरूको पनि हौसला हुन्छ।
समाचार लेखेपछि अनि फोटो पनि हालेपछि मक्ख हुन्छन् को, आमा समूहद्वारा यो गर्यो भनेर।
भोलि नै हालौँला भाउजू भोटो त है त। ओके भाउजू, अब छोराछोरी त आएनन्, अब उनीहरूलाई पनि भेटेर जाने भन्ने कुरा थियो, तर अब म जानुपर्ने होला, घरमा आमा र बहिनी मात्रै छिन्, फेरि कता गयो मान्छे भनेर धेरै आत्तिनुहुन्छ मम्मी आमा। ठिकै छ भाउजू, अब तपाईँको हातको मही र मकै पनि खान पाइहालियो, शीतल पनि भइहाल्यो।
यो दिन खाना खानेर आउनु को बाबु, यसो मिठो पकाएर खुवाउन मन लाग्छ तपाईँलाई, धेरै ज्ञान गुणका कुरा सिकाउनुहुन्छ। यसो कहिले कहिले त हात चुट्न यहीँ आए पनि हुन्थ्यो कर, बाबुलाई कहिले फुर्सद नहुने, शनिबारको दिन आउनुहोस् को।
हुन्छ भाउजू, म अब समय मिलाएर स्कुल पनि बिदा मिलाएर अनि छोराछोरीलाई पनि भेट्ने गरी तपाईँसँगै बसेर खाना खाने गरी आउँछु। ल त म उठेँ भाउजू, अब जति कुराकानी गऱ्यो लम्बिँदै जाने होला, भोलि मिटिङमा हामी भेटौँला। नयाँ वर्षको तपाईँलाई धेरै धेरै शुभकामना भाउजू है त।
हुन्छ बाबुलाई राम्रोसित जानु कर, यहीँ खाना खाएर साँझ साँझतिर जानु होला को, केटाकेटी पनि आउने बेला भयो।
होइन भाउजू, अब केटाकेटीलाई भेटघाट नहोला जस्तो भइसक्यो, अब म जान्छु, बस्नु होला, छोराछोरीलाई सम्झेको छ भनेर भनिदिनु होला।
हुन्छ भोलि त्यतै भेटौँला बाबु,
हुन्छ भाउजू, सकेपछि छोराछोरीलाई पनि ल्याएर आउनु होला है त।
राम्रोसित जानु है।
हुन्छ भाउजू, हुन्छ, म गएँ ल।
ल बाबु सम्झिँदै गर्नु कर।
हुन्छ भाउजू, हुन्छ हुन्छ।